टिङलिङ लिम्बुधुरामा 1 जुलाईको बिहान उज्यालो देख्न नपाई 15 जनाले पहिरोको चपेटमा परी ज्यान गुमाएका दशौं वर्ष पुगेर 11 वर्ष आज टेक्यो। यस अवसरमा आज लिम्बुधुरा गाउँ समाजले श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेका छन्। गाउँका स्थानीय भानुरात्रि पाठशाला भवनमा सम्पन्न भएको उक्त श्रद्धाञ्जली समारोहमा अध्यक्षता गाउँ समाजका अध्यक्ष राजु छेत्रीले गरेका थिए। समाजका सचिव बिगेन थापाले सञ्चालन गरेको सभामा स्वर्गीय लामलाल सुवेदी परिवारका 11 जना, स्वर्गीय मोहनलाल थापाको 4 जना अनि स्वर्गीय सुभाष आडेको 4 जना गरेर मोट 11 जनालाई आज समाजका सदस्यहरूले दीप जलाएर पुष्प चढाई श्रद्धाञ्जली अर्पण गरियो। समारोहमा जो सदस्यहरू बितेर गए उनीहरू समाजका धरोहरहरू हुन्, मार्गदर्शकहरू हुन् भनी श्रद्धा सुमन अर्पण गरियो।
गर्दै आज 1 जुलाई हामी लिम्बुधुरा गाउँवासीको निम्ति एउटा कालो ऐतिहासिक दिन। आजकै दिन 1 जुलाई 2015 मा हाम्रा गाउँ समाजका संस्थापक सदस्यहरूले 19 जना संस्थापक सदस्यहरूले विनाशकारी भल पहिरोमा ज्यान गुमाएको दिन, जसमा सुवेदी परिवारका 11 जना सदस्यहरूले ज्यान गुमाए भने उसरी नै आले परिवारका 4 जना सदस्यहरूले ज्यान गुमाए भने हात्तीमारा परिवारका 4 जना सदस्यहरूले ज्यान गुमाएको एउटा कालो ऐतिहासिक दिन हो। आज ती चिर आत्माहरूको निमित्त पुनः वैकुण्ठमा उहाँहरूको आत्माले वास गरोस् भनी एउटा हामीले वार्षिक श्रद्धाञ्जली सभा आयोजना गरेका छौँ। र कार्यक्रमको अघिल्लो चरणमा सर्वप्रथम हामी ती चिर आत्माको वैकुण्ठमा वास होस् भन्ने हेतुले 1 मिनटको मौन धारण गर्नेछौँ। कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। तसर्थ उक्त दीप प्रज्वलन कार्यक्रमको निम्ति हाम्रै गाउँ समाजका स्थायी अध्यक्ष राजु छेत्री एवं वरिष्ठ नागरिक श्री डिबी बुढाथोकीको बाहुलीबाट हामी दीप प्रज्वलन गर्नेछौँ भन्दै दुवैलाई हामी यो अगाडि आएर उक्त कार्य गरिदिनु हुन विनम्र अनुरोध टक्राउँदछु। ती चिर आत्माहरूको निमित्त 1 मिनटको मौन धारण गर्नेछौँ र समय सुरु हुन्छ। ओम शान्ति, ओम शान्ति। क्यान्डल अनि धुपहरूको बाल्ने क्रम चलि नै रहनेछ र कार्यक्रमलाई अघिल्लो चरणमा लानुभन्दा अगाडि हामी अध्यक्षको मुखारबिन्दुबाट दुई शब्द सुन्नेछौँ। यसर्थ लिम्बुधुरा समाजका स्थायी अध्यक्ष श्री राजु छेत्रीलाई केही क्षणको निम्ति अगाडि आएर यो जुन आजको कार्यक्रम सम्बन्धी दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध टक्राउँदछु।
हुन्छ।
विगत 1 जुलाई 2015मा लिम्बुधुरा गाउँ समाजमा एउटा भीषण पहिरोको कारण आज हामी लिम्बुधुरा समाज भवनमा उपस्थित भएर त्यस्ता ज्यान गुमाउनुभएका 19 जना हाम्रा गाउँ समाजका सदस्य परिवारहरूलाई श्रद्धाञ्जली अर्पण गर्नलाई हामी यहाँ उपस्थित भएका छौँ र उहाँहरूलाई हामी आज यो दशौं पुण्यतिथिमा उहाँहरूलाई हामी एउटा श्रद्धाञ्जली स्वरूप हामी धूप दीप गरेर उहाँहरूलाई हामी श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ र अब उपरान्त यस्तो कुनै प्रकारको यस्तो घटना नहोस् भनी हामी भगवान्प्रति पनि बिन्ती चढाउँछौँ र उहाँहरूको वैकुण्ठमा बास होस् भनी सधैँ सधैँ उहाँहरूलाई हामी सम्झना गरिरहनेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु।